ल साथीहरू, गुड मर्निङ।
गुड मर्निङ दाजु, जाडो छ।
सुन्दुरचोक खर्कबाट सबैलाई शुभ प्रभात। अहिले बिहानको 6:35 बजेको छ र हामी चिया र चाउचाउ खाएर हाम्रो दिन सुरु गर्दैछौँ। यो ठाउँको स्वच्छ हावाले फोक्सो भरिएको महसुस हुन्छ। 7:30 बजे हामी हाम्रो यात्रालाई अगाडि बढाउँदै नयाँ गन्तव्यतर्फ लाग्यौँ।
सुन्दर सुन्दर हो, सुन्दर चोक खर्क
सुन्दुरै हो। सुन्दुर
कति रे?
3005।
3005 हाइटले। ल बिस्तारै आउनु होला दाइहरू।
हामी अहिले 3000 मिटरभन्दा बढी उचाइमा छौँ। आजको बाटो त्यति गाह्रो छैन र वरपरको जङ्गल साँच्चै नै मनमोहक छ। यहाँका रुखहरू पातविहीन छन्। यो वन डढेलोको कारण हो या प्राकृतिक रूपमा नै यस्ता हुन्, हामी निश्चित छैनौँ। हावा यति शुद्ध छ कि शब्दहरूमा वर्णन गर्न गाह्रै छ। बिस्तारै हिमालहरूको सौन्दर्यले हाम्रो मन जित्दै गएको छ। केही घण्टाको यात्रापछि हामी विश्राम लिई खानपिन गर्छौँ। बाटोमा हिँड्दा हामीले दुर्लभ यार्सा गुम्बा किरा भेटायौँ। बिहानको 9:49 हामी बाबिल खर्क आइपुग्यौँ, जुन बाबिल हिमालले घेरिएको छ, जसले गर्दा यस ठाउँको सुन्दरता अझ बढाएको छ। हरियाली घाँसे मैदान, शान्त वातावरण र सफा हावा सबै कुराले बाबिल खर्कलाई एक अद्भुत गन्तव्य बनाएको छ। यो ठाउँ साँच्चै अनुपम छ। हामीले यही खाना पकाउने र खाने योजना बनायौँ। हाम्रा पोर्टर र गाइड दाजुहरू खाना बनाउन व्यस्त भए। यहाँ मात्र एउटा खानेपानीको धारो छ, जुन अत्यन्तै चिसो तर राम्रोसँग व्यवस्थापन गरिएको छ। कसले यो धारो बनायो भन्ने थाहा छैन, तर जसले पनि बनाउनु भयो उहाँलाई हाम्रो मनैदेखि हार्दिक धन्यवाद। यस्तो दुर्गम ठाउँमा यात्रुहरूको सुविधाको लागि खानेपानीको व्यवस्थापन गर्नु वास्तवमै प्रशंसनीय कार्य हो।
ल केटाहरू सबजना हात धुँदैछन्। हाम्रो चाहिँ अब खानाको लागि है हात धुने कार्यक्रम हुँदैछ। हिमाल बिस्तारै छेकिन थाल्यो। ल हामी चाहिँ लोकल नासपाती खाँदै है यहाँको।
यो सुन्दर ठाउँमा मजा लियौँ। त्यसपछि स्वादिष्ट खाना खाइयो र एकछिन कार्ड खेल्दै रमाइलो गर्यौँ।
खाना आयो हाम्रो खाना रेडी।
खाना रेडी भयो।
ल हाम्रो भान्सा चाहिँ यही छ।
झापाझाप
के हो दाजु? ओ बरो आमा एक्लै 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 एक्लै।
एकदम दामी छ है।
आह
खाने काममा कहिले लाज मान्नु हुँदैन, बुझ्नुभयो?
लाज न साज, प्याज खाएपछि के को लाज होइन दाइ?
हो, झापाझाप।
ल हाम्रो दाइलाई पनि धेरै धेरै धन्यवाद।
चिसोले होला खुर्सानी पिरो नभएको यार।
आज पनि सिस्नु छ दाइ?
सिस्नो छैन।
हुन्छ, जे छ त्यही खान्छौँ हामी दाइ। हामी बाहिर बसेर खानु पर्ला है। ल केटा,
के थियो, टक्क भोक लागेको थियो, मजाले बवाल तरिकाले।
ल हाम्रो खाना है, त्यहाँ छ हिमाल।
अब म ल तपाईँले खानुभयो
मोज छ जिन्दगी है,
दाँत खेल्ने
इँटाकै खेल,
जिन्दगी मोज छ।
इँटा खेलमा सट्टा। ल इँटा सिद्धो।
11:51 बजे हामी फेरि हाम्रो यात्रामा अगाडि बढ्यौँ। बाटोमा एउटा सुन्दर झरना भेट्यौँ। यसको सौन्दर्यले हामीलाई फेरि ताजगी प्रदान गर्यो। बाटोमा काठको पुल पार गर्यौँ, जुन अलि कमजोर थियो, त्यसैले ध्यानपूर्वक हिँड्नु पर्यो। केही बेरमा बाटो एकदमै उकालो हुन थाल्यो, जसले गर्दा यात्रा अझै कठिन बन्यो। उचाइ बढ्दै जाँदा अक्सिजनको मात्रा घट्दै गयो र हामी बिस्तारै हिँड्न बाध्य भयौँ। यात्राका क्रममा मैले एउटा ढुङ्गा भेट्टाएँ, जुन रुबी जस्तै देखिन्थ्यो।
पायो कि त रुबी हो।
रातो छ। ओ रुबी भ्यालीमा रुबी पायो क्या यार, रातै छ यार ब्रो,
यहाँ हेर्नु त, यहाँ हेर्नु त,
कडै छ।
त्यो माथि लाग्नु नभए हो,
त्यही त झिलिमिली छ क्या, यही होला कि, राख्नु ल।
त्यो दियो नि त।
जीवन सरलाई तोहफा
हो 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 हो, रुबी नै हो।
है, रुबी रुबी नै हो है। ल जीवन सरलाई तोहफा, thank you भन्नु छ नि यार।
Thank you sir, thank you very much.
एकजना गाइड दाइले यस ठाउँमा चिच्याउन नहुने चेतावनी दिए। किन होला भनेर जान्नको लागि उहाँकै मुखबाट सुन्नुहोस्।
यहाँ दैवी शक्ति रहेछ होइन दाइ? करायो कि के के हुन्छ दाइ?
करायो भने असिना पानी, बादल ड्याम्मै ढाक्यो।
असिना पानी पर्छ है।
यत्तिकै जानु पऱ्यो होइन? ल हामी यत्तिकै जाउँ है केटा। हजुर हुन्छ। ल है, ठाउँ अनुसारको किंवदन्ती हुन्छ, हामीले मान्नुपर्छ है।
यो धार्मिक विश्वास हो वा वैज्ञानिक कारण, तर कथा साँच्चै रोमाञ्चक छ। बाटो निकै अप्ठ्यारो थियो, तर दृश्यले यसलाई सार्थक बनायो। हामी पृथ्वीको कुनै अर्को संसारमा छौँ जस्तो अनुभव गर्यौं। यात्राका क्रममा अर्को समूहका दाईसँग भेट भयो, जसले हामीलाई निकै रमाइलो कुराकानी सुनाए।
हाम्रो भाइलाई धेरै धेरै धन्यवाद। सङ्घर्ष नगरिने सङ्घर्ष फल मात्रै मिठो हुन्छ।
हजुर।
यो मानिसको जिन्दगीमा हरेक किसिममा हरेक पलमा चाहिँ ठाउँमा पुग्न सङ्घर्षै गर्नुपर्छ।
हजुर।
अहिले यो हाम्रो टिम चाहिँ कालो बाघको चाहिँ नि दर्शन गरेर नेपालको पर्यटन पूर्वाधारलाई सबैलाई चाहिँ नि
हजुर
आउने गरेर चाहिँ नि गरिदिनु हुनेछ भने धन्यवाद।
हजुर
हजुर।
यो के भएको रे दाइ भनिदिनु पऱ्यो?
यो चाहिँ बँदेलले खाने हो।
बँडेलले खनेको सबै यो? आमामा, के खोज्ने क्रममा होला है?
यो खानालाई
ए त्यो खानालाई के हो त्यो? ए
यो यागल क्या सर, आलु जस्तो यागल।
आलु जस्तै रहेछ है।
यागल यो पहिला चाहिँ मान्छेले पनि खान्छ कि सर, पहिला खान्न।
यागल। हजुर
बाजेहरू चाहिँ त्यही खाएर
हजुर। ए
3620 मिटर उचाइमा पुग्दा बाक्लो कुहिरोले ढाकेको थियो, जसले गर्दा देख्न गाह्रो भइरहेको थियो। कोही पनि नहराओस् भनेर हामी नजिक नजिकै हिँड्दै थियौँ। हाम्रा पोर्टर दाजुहरू भारी बोकेर पनि हाँस्दै बोल्दै अगाडि बढिरहेका थिए।
हेलो हेलो, झ्याम्मै हुन्छ होला है त।
Hello
hello Nepali boy, या नेपाली झन्डा।
या
है हामी अहिले लिख्रा आइपुग्छ, लिख्रा
यस, रमाइलो पनि भइरहेको छ
एकदम। तपाईँहरू नै आउनु होला।
यस, सबैजना आउनु पऱ्यो होइन त।
यस्तो ठाउँ तपाईँहरूले कम मात्रामा देख्न सक्नुहुन्छ।
हाम्रो स्ट्रङ बोय, हाम्रो हिरो दोर्जे बरो।
हेलो
हेलो हेलो, आउँदैछन् अरू पनि, बिस्तारै जान्छौँ हामी है।
राम्रोसँग हिँड्नु है, सिक्नुको दाइहरू। ओ झन्डु कम्पेची यार। हेलो सरहरू बिस्तारै है।
कठिनाइका बावजुद यात्रामा भेटिएका मानिसहरूले यसलाई अझ रमाइलो बनाएका थिए।
कति हाइटमा छ यो चाहिँ? 3706। ल, उहाँले चाहिँ हाम्रो एल्टिट्युड मिटर नाप्दै हुनुहुन्छ। हाम्रो दाइले चाहिँ पुरै रेकर्ड हाल्नुभएको छ है। छ एकदम चकाचक सेक्सी बम ब्लास्टिक, एकदम हाइटी, हाइटमा त हाइट भइहाल्छ नि।
मेरो चाहिँ अनुहार नदेखाउनु है।
ओके,
म चाहिँ भारीमा छु नि त।
अझ सर हजुरको कालो चस्मा लाउनुको राज भनिदिनु पर्यो।
कालो चस्मा लाउनुको अब एउटा खास राज त त्यही घामबाट चिसोबाट बचाउने नै हो, तर मलाई लागेको अर्को राज चाहिँ यो बाटो धेरै प्रष्ट नदेखिने, अप्ठ्यारो नदेखिने, आफू हिँड्ने अगाडिको बाटो मात्रै देखिने, अनि त्यसो हुँदाखेरि आँटाउने क्या हिँड्न, नत्र चाहिँ ऊ माथि पर चाहिँ ओहो भन्यो भने त हिँड्न आँट आउँदैन नि त।
जाइँदैन भयो। हजुर,
त्यही भएर कालो चस्मा लगाएपछि जतै हिँड्ने भयो।
सही हो। नेक्स्ट टाइम हामी त्यही गर्नु पर्ला।
नमस्ते, कालो चस्माको राज त्यही हो त? के हो कालो चस्माको राज खास चाहिँ? यो यङ केटाहरूले कोहीले लाएन होइन?
कालो चस्माको राज दुईटा छ सर। एउटा चाहिँ यो चिसो हावाले यहाँ यहाँ हान्ने र आँसु आउने, यो एउटा प्रोटेक्सन हो यो।
हजुर।
एउटा चाहिँ, अर्को चाहिँ यो बाटोको अप्ठ्यारोपनलाई यसले नियरेस्ट गर्दो रहेछ।
ए ताले।
इम्पोर्टेन्ट काम के छ भने काचा कुचुक देखिन्न।
हजुर।
उही कहिलेकाहीँ के हुन्छ भने पहिला पहिला सुकेको पराल भैँसीले खाएन भने हरियो चस्मा लगाइदिन्थ्यो र भैँसीलाई सुकेको हरियो देखिने ग्राम ग्राम खाइदिने हरियो।
हजुर।
यस्तै पनि एउटा कारण चाहिँ।
Nice logic.
अनि अर्को पनि इम्पोर्टेन्ट कुरा छ, तिमी केटाभन्दा म कम छुइनँ भने पनि हो सर।
हजुर।
अहिले त्यस्तो छ भने 16 वर्षमा कस्तो थिएँ भने पनि सन्देश हो।
हजुर यो सही हो।
गुरुहरूसँग त हामीले सकिन्न।
ल है, स्मोक निस्किने फुल आयौँ है, टुवा टुवा फल्छ। ल लेक लाग।
थप उकालो, ढुङ्गे बाटो र झरनाहरू पार गर्दै हामी दिउँसो 2:39 बजे छराचो भन्ने ठाउँमा आइपुग्यौँ। हामी भन्दा पहिले नै हाम्रा गाइड र पोर्टर दाजुहरू आइपुगेका थिए। उहाँहरूले पहिले नै आगो बालेर हामीलाई न्यानो महसुस गराएका थिए। उहाँहरू टेन्ट हाल्नको लागि जमिन सम्याउन, घाँस तथा पातहरू सङ्कलन गर्न व्यस्त थिए। उहाँहरूले धेरै टाढाबाट दाउरा ल्याए, पानी ल्याए र खाना बनाउन सुरु गर्नुभयो। उहाँहरूको मेहनत साँच्चै प्रशंसनीय छ।
मिलाउँदै हुनुहुन्छ है हाम्रो दोर्जेजीले।
के गर्ने अब यस्तै होइन त।
बवाल मजाले जे जे जस्तो हुन्छ त्यसरी सुत्ने हो।
पर्यो, अब अब जागिर लगाउनु पर्यो, अब ओढ्ने केही छैन, अब घरमा भए पो होइन त।
हो नि।
अब त कति किलोमिटर आइसक्यो हामी माथि।
हजुर
खुकुरी हान्छ,
खुकुरी हान्छ है।
अनि सन्चै छ नि त
एकदम सब चकाचक।
यो चाहिँ हाम्रो अर्को डायलग अहिले
नयाँ डायलग अहिले चलेको मार्केटमा, रुबी भ्यालीमा चलेको डायलग।
के डायलग?
तँ दाइले खुकुरी हान्छ अहिले।
यो चाहिँ मजाले न्यानो हुन्छ यसले चाहिँ।
न्यानो चाहिँ न्यानो चाहिँ
बुढीको भन्दा धेरै होइन।
धेरै बुढीको गुरु नगर्न।
मेरो त बुढी छैन अनि।
3970 मिटरको उचाइमा तापक्रम अत्यन्तै कम थियो। जीवन ब्रोको लुगा पसिनाले भरिएको हुँदा त्यसबाट बाफ निस्किन थाल्यो। केही छिन रमाइलो गर्दै हामीले चिया बनाएर बिस्कुटसँग खायौँ। तर नवराज ब्रोको हेल्थ कन्डिसनमा गडबड भइरहेको थियो। ठूलो उचाइमा पुगेको हुनाले उनको टाउको दुख्न थालेको थियो। हामीले उनलाई जोलामाइड औषधि दियौं र केही समयपछि उनी ठिक भए। रात परिसकेपछि हामीले टाटो सुप र चाउचाउ खायौं। त्यसपछि हामी चोर पुलिस भन्ने खेल खेल्यौं, जसले हाम्रो थकाइ मेटायो र यात्रा अझ रमाइलो बनायो। हाम्रा दाजुहरूले स्वादिष्ट खाना पकाइरहेका थिए।
खानु आयो, अचार रहेछ आज, मासुको अचार। ल है गाइज सबैजना, ल को को बाँकी छ है, छोटौँला है फेरि। ल हिमालको काखैमा होइन हामी सबैजना खाना खाँदै।
कस्तो पिरो पनि नभए है, मासुको पिस छ त्यहाँ, मासु नै आएन कि यो झोल।
बेलुकीको खाना खाएर हामी निदाउने तयारी गर्यौं। रातको 10 बजे हामी सुत्न गयौं। जाडो निकै थियो, तर आजको यात्राका अनुभवहरूले हामीलाई न्यानोपन प्रदान गरिरहेको थियो।
हाम्रो केटाहरू यहाँ छन् सब स्लिपिङ ब्यागमा।
चोर पुलिस लास्ट मजा भयो।
चोर पुलिस पनि राखियो होइन अलिकति क्लिप,
अलिक मैले अलिक चाहिँ गरेँ
खिच्दै थिएँ हाकिमले धेरै नियम कानुन सोधेर।
ल सकिन बरो सुतिसकेको छ।
यसरी नै हाम्रो साहसिक यात्रा चेराचोसम्म आइपुगेको छ। यस यात्रामा थुप्रै चुनौतीहरू, कठिन उकालाहरू, शारीरिक थकान र मौसमका प्रतिकूलहरू थिए, तर हिमालहरूको अनुपम सौन्दर्य, सुन्दर जंगलहरू, बाटोमा भेटिएका रमाइलो पात्रहरू र हाम्रा पोर्टर तथा गाइड दाजुहरूको मेहनतले नै यो यात्रा अविस्मरणीय बनायो। हाम्रो टोलीको दृढता, मित्रताको आत्मा र यो अद्भुत प्रकृति सबै मिलेर यस यात्रालाई विशेष बनाए। हामीले सिक्यौं कि कठिनाइहरूलाई पार गर्दै अगाडि बढ्नुको मजा नै बेग्लै हुन्छ। यदि हजुरहरूलाई यो यात्रा मन पर्यो भने हाम्रो च्यानल फिल the एडभेन्चरलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। हामी अर्को नयाँ रोमाञ्चक यात्रामा फेरि भेट्नेछौँ। हाम्रो यात्रामा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला नयाँ साहसिक यात्रामा।
हजुर,
तपाईँको भिडियोमा के भन्न चाहन्छु भने नेपाल सरकारलाई कोही कैदी छ भने त्यसलाई जेलमा राख्ने होइन, हेलिकप्टरबाट यहाँ आँखपट्टि भने यहाँ ल्यान्ड गरिदिनु, यहीँ छोडिदिनु।
यस,